नमस्कार साथीहरू, कृषि 360 च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, आज हामी व्यावसायिक ड्रागन फ्रुट खेती कसरी गर्ने भनेर एउटा सन्देशमूलक प्रस्तुति लिएर आएका छौँ र क्रमशः भिडियोको अन्त्यतिर हामी ड्रागन फ्रुट खेती गर्ने एक कृषक भेषमान श्रेष्ठज्यूको काभ्रेमा स्थित व्यावसायिक ड्रागन फ्रुट खेतीको स्थलगत निरीक्षण पनि गर्नेछौँ। एसियन देशहरूमा औधी रुचाइने ड्रागन फ्रुट तीन किसिमका हुन्छन्। रातो फलभित्र सेतो गुदी भएको, रातो फलभित्र रातै गुदी भएको, पहेँलो फलभित्र सेतो गुदी भएको। यदि तपाईँ मिठो गुलियो र अनौठो फल चाख्न चाहनुहुन्छ भने ड्रागन फ्रुट हजुरको लागि तुरुन्तै मनपर्ने फल हुन सक्छ। यसको स्वाद चाख्नु भएको छैन भने हामी भन्नेछौँ, यो किवी र नासपाती दुवै एकैचोटि मुखमा हालेर चपाउँदा जस्तो स्वाद तपाईँहरूले महसुस गर्नुहुन्छ, ठ्याक्कै ड्रागन फ्रुटको स्वाद पनि त्यस्तै हुन्छ। ड्रागन फ्रुट स्वास्थ्यको लागि पनि निकै फलदायी छ भनेर युएस डिपार्टमेन्ट अफ एग्रिकल्चरले पनि भनिसकेको छ। 100 ग्राम ड्रागन फ्रुटमा 60 क्यालोरिज हुन्छ, जसमा 2.9 gram fiber, vitamin A, vitamin C, iron, magnesium, calcium प्रचुर मात्रामा हुन्छ। यो फलको नियमित सेवन गर्दा स्वास्थ्य राम्रो हुने, स्फूर्ति बढ्ने, मुटुलाई स्वास्थ्य राख्ने, रोग प्रतिरोधात्मक क्षमता बढाउने, खाना पचाउन मद्दत गर्ने, क्यान्सर हुनबाट बचाउने, ब्लड सुगर लेभल घटाउने, छालामा तन्दुरुस्त ल्याउने, आर्थराइटिस घटाउने, प्रेग्नेन्ट आइमाईहरूलाई फलदायी छ भनेर विभिन्न साइन्टिफिक रिसर्चहरूले पुष्टि समेत गरिसकेका छन्। ड्रागन फ्रुट खाने तरिका यस प्रकार छ। फललाई टिपेर ल्याएपछि ठिक आधा आधा भागमा काट्ने र भित्रको गुदीलाई चम्चाको सहायताले खाने। यदि हजुरहरूले खान सक्नु भएन भने पनि यस फललाई फ्रिजमा राखेर 4-5 दिनसम्म मजा लिन सक्नुहुन्छ। यदि हजुरहरूलाई फ्रुट स्मुदी मनपर्छ भने पनि ड्रागन फ्रुटको स्मुदी निकै मिठो हुन्छ। ड्रागन फ्रुटहरूलाई पिटाया भनेर भनिन्छ। बोटानिकल टर्ममा काँडे जातिका यस्ता फलफुलहरूलाई पिटाया भनेर भनिन्छ। ड्रागन फ्रुटका काँडे रुखहरू 10 देखि 30 फिटसम्म पनि हुन्छन्। एकपल्ट रोपेपछि 15 वर्षसम्म र त्यसभन्दा बढीसम्म पनि फल दिइराख्छन्, तर क्रमशः फल भने घट्दै जान्छ। गर्मी सिजनको सुरुवातीमा जुनतिर फुल फुल्दछ र फुल फुलेको 35 दिनमा फल खानको लागि योग्य हुन्छ। जुनदेखि लगभग अक्टोबरसम्मै ड्रागन फ्रुटको फल हामी लिन सक्दछौँ। ड्रागन फ्रुटलाई रोप्नका लागि निम्न उपायहरू अपनाउनु पर्दछ। 20 सेन्टिमिटर जति लामो मदर प्लान्टबाट डाँठ काट्ने र एक हप्तासम्म अँधेरो र सुक्खा ठाउँमा डाँठलाई छोडिदिने, ताकि काटेको भाग हिल होस् र माटोमा तुरुन्तै गाड्दा इन्फेक्सन नहोस् भनेर यसो गरिएको हो। त्यसपछि बलौटे माटो भएको जमिनमा जहाँ पानी जम्दैन र हल्का मलजल मात्रै गरी डाँठलाई मजाले घाम आउने ठाउँमा रोप्ने। ड्रागन फ्रुटलाई चिसो मौसम मन पर्दैन, तसर्थ हाम्रो देशमा 18 डिग्री सेन्टिग्रेडदेखि 26 डिग्री सेन्टिग्रेड वा त्यहाँभन्दा माथिको तापक्रम पनि ड्रागन फ्रुटलाई सुहाउँदो हुन्छ। नेपालको हिसाबमा यस फललाई भित्री मधेसदेखि तराई, काठमाडौँ उपत्यकासम्मको एल्टिच्युडमा रोप्न सकिन्छ। ड्रागन फ्रुटलाई धेरै मल हाल्यो भने मर्छ, तसर्थ एकदम कम नाइट्रोजन भएका क्याक्टस फर्टिलाइजरहरू लगभग 2 महिनामा एकचोटि धेरै सानो परिमाणमा हाल्नुपर्दछ। ड्रागन फ्रुटलाई पानी एकदमै कम चाहिन्छ। एकदमै ड्राई सिजनमा मात्रै पानी लगाउँदा पनि हुन्छ, तर ओभर वाटरिङ गर्यो भने रुख मरिहाल्छ, तसर्थ पानीबाट धेरै होस पुर्याउनु पर्ने हुन्छ। ड्रागन फ्रुटको रुख छिट्टै बढ्न थालेपछि त्यसलाई सपोर्टको जरुरत हुन्छ, तसर्थ कुनै खाँबो अथवा पोलको सहायताले साथ दिनुपर्दछ। व्यावसायिक ड्रागन फ्रुट खेतीमा यसो गर्नु अनिवार्य हो, किनभने यसो गर्दा प्लान्टको यिल्ड राम्रो हुन्छ र एउटा रुखले कम स्पेस खान्छ वरिपरि। ड्रागन फ्रुटलाई यदि प्रुनिङ गरिएन भने 20 फिट अग्लो पनि हुन्छ, तसर्थ समय समयमा हाँगाहरू काट्नुपर्दछ। त्यसो गर्दा फुल फुल्ने र फल लाग्ने प्रोबाबिलिटी बढ्दै जान्छ। ड्रागन फ्रुटलाई पाकेपछि टिप्दा रातो भएको र हल्का गिलो भएपछि टिप्नु पर्दछ। वर्षको 5 महिनासम्म फल दिने र सही कन्डिसन भयो भने त्यसभन्दा पनि धेरै फल दिने हुन्छ। ड्रागन फ्रुटको प्रति केजी नेपालमा 600 देखि 800 रुपियाँसम्म पर्दछ। अरू फलफुलभन्दा 3-4 गुणा बढी प्रफिट दिने फल हो यो। यसको हेरचाह मलजल पनि त्यति धेरै खर्च नलाग्ने हुँदा र फलको मार्केट हेर्दा नेपालका लागि अति उपयुक्त छ। हाम्रै भेषमान श्रेष्ठज्यू जो चाहिँ ड्रागन फ्रुट विज्ञ हुनुहुन्छ, जसले नेपालमै पहिलोचोटि ड्रागन फ्रुट व्यावसायिक खेती गर्नुभएको छ, उहाँको भनाइअनुसार एक कट्ठामा करिब 50वटा पोलहरू ड्रागन फ्रुटका लागि गाड्न सकिन्छ। यी सिमेन्टिकका पोलहरू हुन्छन् साथीहरू, र चारवटा डन्डीलाई चारतिर दोब्राई माथिबाट टायर राखिन्छ र ड्रागन फ्रुट रोपिन्छ चारतिर, चार कुनामा, र क्रमशः ड्रागन फ्रुट बढ्दै जाने क्रममा हामीले यसलाई प्लास्टिकले बाँधी सपोर्ट दिई माथि पोलसम्म ल्याउने र त्यसपछि तल नुङ्गिन्छ र त्यसपछि यसलाई फैलन दिने। एक गट्ठामा करिब 50वटा पोलहरू ड्रागन फ्रुटका लागि गाड्न सकिन्छ र त्यसमा 4वटा बिरुवाहरू लगाउन सकिन्छ। यस हिसाबले एक बिघामा करिब 1000 पोलहरू गाड्न सकिन्छ। भनेको मतलब अब 1000वटा पोलहरूलाई 4000 बिरुवा चाहियो। बिरुवा किन्दा फलेको हाँगाबाट काटेको हुनुपर्दछ। यसो भयो भने तपाईँको बिरुवाहरूले फल दिन सुरु गर्दछ। यदि बिउबाट उम्रेको बिरुवा सार्नुभयो भने 3 वा बढी वर्षमा मात्रै फल लाग्ने हुन्छ। तसर्थ व्यावसायिक खेतीमा हाँगाबाटै काटेको बिरुवा रोप्नुपर्छ भनेर भन्नुहुन्छ भेसमान सर। यसरी साथीहरू, खर्चको हिसाबमा लगभग एकवटा पोल यदि आफै मजदुर लगाएर बनाएको खण्डमा प्रति पोल 500 का दरले ठ्याक्कै 5 लाख लाग्छ लागत पोलको लागि मात्रै। हजारवटा पोलहरूलाई 4वटा बिरुवाहरूको दरले लगभग अहिलेको बिरुवाको प्राइस अनुसार प्रति बिरुवा लगभग 200 रुपियाँ छ अहिले ड्रागन फ्रुटको बिरुवा, र 4000 बिरुवाका लागि 8 लाख पैसा लाग्यो। यसबाहेक मल, जल, सिँचाइ लगायत अन्य खर्च लगभग 3 लाख मात्रै राखियो भने पनि एक बिघामा ड्रागन फ्रुट खेती गर्न तपाईँलाई 5 लाखको पोल, 8 लाखको बिरुवा, 2 लाखको मलजल आदि इत्यादि चाहिने हुन्छ र करिब 15 लाखको एस्टिमेट आउँदछ एक बिघा जमिनमा ड्रागन फ्रुट खेती गर्नको लागि। यदि 2 बिघामा खेती लगाउने हो भने 30 लाख खर्च लाग्यो। तर यस खर्चमा हामीले तारबार, पर्खाल, जाली, हजुरहरूले आफ्नो प्रपर्टी वरिपरि के लाउनुहुन्छ त्यसको हिसाब भने गरेनौँ, किनभने कतिपय ठाउँमा नलगाए पनि हुन्छ। यसरी यो त भयो खर्चको विवरण एक बिघामा ड्रागन फ्रुट लगाउँदा गरिने खर्च। तर आम्दानी कस्तो हुन्छ त यो पनि हेरौँ न त एकचोटि। साथीहरू, बिरुवा लगाएको पहिलो वर्ष प्रति पोल न्यूनतम 5 देखि 8 केजीसम्म ड्रागन फ्रुट फल्दछ। यो हिसाबले 5 केजी नै एउटा पोलमा फलेको खण्डमा पनि हजारवटा पोलमा 5000 केजी फल्छ। ड्रागन फ्रुटको अहिले रिटेलमा 600 देखि 800 जम्मा प्रति केजी प्राइस छ र लगभग किवीकै प्राइस हुन्छ अहिले मार्केटमा। र तपाईँको फारमबाट लौ भनौँ 200मै कसैले उठाएर लग्यो भने पनि 5000 केजी प्रति केजी 200को हिसाबले 20 लाखको फल फल्छ र यसमा पनि लौ भनौँ 10 लाख खर्च लागेछ रे। र अब हामीले 100% 10 लाखको प्योर आम्दानी गऱ्यौँ। यो 10 लाखले अब हाम्रो लागत 5 लाखमा झारेको छ। अब दोस्रो वर्षमा प्रति पोल मिनिमम पनि 20 केजी फल्दछ। यस हिसाबले हजारवटा पोल इन्टु 20 गर्दा 20,000 केजी फल फल्दछ र प्राइस 200कै हिसाबले पनि 40 लाख हुन्छ र यसमा पनि 20 लाख तपाईँको खर्चमै गयो रे। 20 लाखको 100% प्रफिट भयो र यसले तपाईँलाई गरेको इन्भेस्टमेन्ट सबै तान्यो र तपाईँलाई खुद नाफा 15 लाख पनि दियो। र यस्तै क्रममा तेस्रो वर्षमा त कम्तीमा पनि एउटा पोलले तपाईँलाई 40 केजी वा त्योभन्दा माथि दिन्छ र उदाहरणका लागि 40 केजी नै दियो अरे एउटा पोलले। यसो गर्दा 80 लाख दियो र 80 लाखमा पनि 40 खर्चमै गयो भने पनि 40 लाखको खुद नाफा भयो तपाईँलाई। र यसरी क्रमशः 10 वर्षसम्म यसको यिल्ड बढ्दै जान्छ, तसर्थ हजुरको आम्दानी पनि क्रमशः बढ्दै जान्छ। अझै त्यसमा तपाईँले तेस्रो वर्षपछि बिरुवा कटिङ गर्दै प्रति गोटा 100 देखि 150 सम्म पनि मजाले बेच्न सक्नुहुन्छ। त्यसको हिसाब त हामीले राखेकै छैनौँ। तपाईँ 5-7 वर्षभित्र एक बिघा जमिनबाट ड्रागन फ्रुट खेती गर्दै करोडपति बन्न सक्नुहुन्छ, निश्चित छ यो। त्यसैले होला साथीहरू, यस खेतीतर्फ अहिले नेपालभरि सनसनी फैलिरहेको छ। फलको माग दिन प्रतिदिन बढेको छ। कृषक दाजुभाइहरू यसको बिरुवा लिनको लागि तछाड मछाड गर्दै हुनुहुन्छ। तसर्थ हामी पनि ड्रागन फ्रुट खेतीतर्फ आजै लाग्ने हो कि? यसरी साथीहरू, लागत कम, हेरचाह पनि कम, मलजल पनि कम, लेबर कस्ट पनि कम, फल महँगो, बिरुवाको माग उच्च भएको र नेपालमै यसको प्रचुर मात्रामा सम्भावना भएकाले ड्रागन फ्रुटको नेपालमै छिट्टै रेभोल्युसन आउने पक्का छ। साथीहरू, हाम्रो कृषि 360 च्यानलमा हामी नेपालका अन्य भूभागमा गई ड्रागन फ्रुट खेतीतर्फ लागिरहनुभएका हाम्रा कृषक दाजुभाइहरूको प्रस्तुति हामी छिट्टै हाम्रो च्यानलमा ल्याउनेछौँ। आजै कृषि 360लाई सब्सक्राइब गरी नजिकैको बेल आइकन पनि थिच्न नबिर्स्नुहोला भन्दै आजका लागि म बाबुराम सोती बिदा हुन चाहन्छु। धन्यवाद अनि जय नेपाल।